ए यो नि त मजा। ओइ क्र्यास, सरी सरी सरी, के भयो? यो जाउँ ल जाउँ। यो सेट। यो सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँलाई म एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँले घर बसी बसी पैसा कमाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ आफ्नो फेभरेट प्लेयरहरूमा चाहिँ प्रेडिक्ट गरेर पैसा कमाउन सक्नुहुन्छ। तल म यो लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु अनि कमेन्ट सेक्सनमा पिन गरिदिन्छु है। सो डाउनलोड गर्नु होला। अनि if use my promo code you can get a bonus up to $100 है। नेपाली 12,000सम्म चाहिँ तपाईँहरूले बोनस पाउन सक्नुहुन्छ। सो घर बसी बसी खेल्नुहोस् अनि पैसा कमाउनुहोस् है त। सो इन्जोय the video है त। आजको ड्रोन सट चाहिँ एकदमै राम्रो आएको छ, as you can see. So अगाडि पुरै भिडियो हेरिदिनु होला अनि एउटा कमेन्ट पनि गरिदिनु होला है त। सो या हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ लाइक अलिकति वेदरले पनि साथ दिएको छैन नि त, अनि अलिकति हिलो भयो भने बाइक पनि चलाउनु मन लाग्दैन। बाइकको हालत त्यस्तो हुन्छ, त्यहाँ देखो त। So as you can see है, बाइकको हालत त्यस्तो हुन्छ नि त, धेरै रेनी सिजनमा धेरै कुदाएपछि। सो त्यही भएर चाहिँ आजको चाहिँ साइकलको टर्न भनौँ न, we gonna just give you some tutorials है। अलिअलि तपाईँहरूलाई पनि, अब तपाईँहरूले पनि केही सिक्नु होला है। मैले भनेको बापत चाहिँ म त्यस्तो डिस्क्राइब गर्न आउँदैन, तर मैले भने जस्तै गर्नुभयो भने चाहिँ तपाईँले within just 1 week you can just learn it है। आज चाहिँ मैले कसरी चाहिँ स्टन्ट हान्ने भनेर सिकाउने आँटेको छु तपाईँहरूलाई। सो मेन कुरा चाहिँ फर्स्ट अफ अल है, मैले तपाईँलाई पहिल्यै भनिदिन्छु, साइकल डजन्ट म्याटर। म पनि अब पहिला यस्तै सस्तो साइकलबाट आएको हो नि त, कतिले भन्दाखेरि तैँले यस्तो साइकल पारेस् यसो गरिस् भनेर कमेन्टमा पेल्नुहुन्छ नि त तपाईँहरूले। सो फर्स्टमै भनिदिन्छु म, मैले फर्स्टमै यो साइकल त किने होइन नि त, योभन्दा अगाडि नि मेरो कति 4-5वटा साइकल थियो क्या। Like I started from like around 700 रुपिसबाट, $7बाट स्टार्ट गरेको मैले है, नेपाली 700 रुपिसबाट। अनि त्यहाँबाट जर्नी स्टार्ट गर्दा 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 आज म यहाँ आइपुगेको हो, त्यत्तिकै यहाँ आइपुगेँ होइन नि त म। सो यस साइकल कस्तो देखिरह होला है, लाइक टायरहरू पनि मैले मोटो मोटो हाल्दैछु यसमा, अनि अझै एक दुईवटा मोडिफाई गर्नु बाँकी छ, म गरिहाल्छु। सो आज चाहिँ मेन भनेको चाहिँ कसरी स्टन्ट हान्ने भन्ने आजको टपिकै त्यही हो है, कसरी स्टन्ट हान्ने भनेर। फेरि कतिजनाले चाहिँ मलाई अलिकति डाउट लागिरहेको छ कि साइकल राम्रो पाएर चाहिँ तिमीले राम्रो यसरी हान्न सक्या भनेर, त्यो होइन, म तपाईँलाई अरू अरू साइकलमा पनि हानेर देखाउँछु है। सो त्यही हो, let's get started है त। अलिकति साइकललाई अलि धुनुपर्ने यार, अलिक फोहोर भएर रहेछ। सो केही छैन, यस्तो वेदरमा धुनु पनि हुँदैन साइकल। सो एकैचोटि तपाईँहरूलाई अब माथितिर गएर भेट्छु है त। आजको टपिक भने त्यही हो, अब how to stunt आजको टपिक। अनि मेन भनेको चाहिँ लाइक कतिजना सोध्नुहुन्थ्यो कि डाउन हिलमा कसरी त्यस्तोमा नि कुदाउँछ भनेर। सो डाउन हिलमा चाहिँ यस्तो हुन्छ क्या, हाम्रो साइकलै त्यही पाराले बनेको हुन्छ। तपाईँले जति स्पिडमा गए पनि होइन, तपाईँलाई चाहिँ साइकलले फाल्न दिँदैन क्या। अरूमा चाहिँ के हुन्छ भने सक हुँदैन नि त, यसमा चाहिँ सक भएर कारण स्टेरिङ ड्याम्पर पनि छ यहाँ है, यो भित्र पनि एउटा सक छ जुनले चाहिँ हाम्रो बडीको एनर्जी अब्जर्भ गर्छ क्या। सट्ट सुइँ जाँदाखेरि यसो घोप्टिन दिँदैन क्या हामीलाई। फर इक्जाम्पल हामी कहाँ ड्रप हान्दाखेरि ब्ल्याट्ट बस्दाखेरि साइकल उफ्रेन नि, त्यो भनेको चाहिँ हाम्रो बडीलाई स्मुथ लान खोजेको हो क्या। अब हामी ट्रायलमा जाँदाखेरि यस्तो गरेर सुइँ सुइँ जान्छौँ नि यसरी, ल फर इक्जाम्पल ल यसरी झर्दाखेरि झ्याप झ्याप, यो भनेको चाहिँ सस्पेन्सनले एब्जर्ब गर्ने हो क्या। सो त्यही हो है त। Let's get started, 3 2 1। So right now है it's raining, so हुन्छ नि बिली रेन भइरहेछ, त्यही पनि तपाईँहरूको लागि भनेर नो वरिज है त। So we gonna be talking about stunts है त। आज चाहिँ स्टन्ट भन्ने के हो त मेन चाहिँ है, तपाईँलाई के पर्पजको लागि स्टन्ट गर्न आँट्नु भएको, अब जहाँ पाए त्यहीँ नि स्टन्ट गर्नु हुँदैन नि त। Main we gonna be talking about आज सिम्पल तिनवटा ट्रिक्स है स्टन्टको लागि। मैले योभन्दा पहिला पनि भिडियो हालिसकेको थिएँ, त्यही पनि एकदमै धेरै आइरहेको थियो क्या रिक्वेस्टहरू, त्यही कारणले गर्दाखेरि चाहिँ मैले फेरि बनाउन आँटेको भिडियोहरू है। सो मेन भनेको चाहिँ हामीलाई चाहिने भनेको बनी अप स्टन्टमा है।
तपाईँहरूले नि धेरै डिफ्रेन्स पाउन सक्नुहुन्छ। तपाईँहरूले इफ राम्ररी एक हप्ता ट्रेनिङ गर्नुभयो भने मेन भनेको चाहिँ बनी अप हुन्छ क्या। बनी अप कसरी स्टन्टको उसमा पऱ्यो भन्दाखेरि तपाईँहरूले बनी अप हान्नको लागि पनि ब्रेक कन्ट्रोल मिलाउनुपर्छ क्या। अनि मेन भने ब्रेक कन्ट्रोलै हुन्छ है। सो म इक्जाम्पल दिन्छु, फर इक्जाम्पल यसरी यो भने बनी अप भयो होइन, यो कसरी स्टन्टको क्याटेगोरीमा पऱ्यो भन्नुहुन्छ है कतिजनाले चाहिँ। सो मेन भनेको चाहिँ यसमा ब्रेकिङ खेलाउनै पर्छ क्या। अनि ब्रेकिङ भनेको रिलेटेड टु स्टन्ट हो नि त। सो स्टन्टहरू पनि अब विली भयो, तपाईँलाई बनी अप भयो, अनि 180हरू भयो है। सो धेरै छन्, अहिले अलिकति पानी परिरहेको छ है। म सर्ट एन्ड स्विट पाराले चाहिँ डिस्क्राइब गरिदिन्छु कसरी हान्ने भनेर। दाइहरूले कसरी हेरेर क्या। सो या त्यसको लागि तपाईँहरूलाई तिन चिजको जरुरत पर्छ। साइकल पनि राम्रो हुनुपर्छ है। मेन भनेको चाहिँ एउटा अगाडि पछाडिको ब्रेक चाहिँ तपाईँको एकदमै कन्डिसनमा हुनुपर्छ, नत्र भने फेरि तपाईँहरूको ढाड यताउता भाँचिहाल्छ है। सो यो कुरा चाहिँ याद राख्नु होला, ब्रेक भनेको एकदमै इम्पोर्टेन्ट छ। तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ, लाइक कति यस्तो हाइड्रोलिक ब्रेक पनि अराउन्ड त्यही 5000देखि स्टार्टिङ हुन्छ है, सिमानोको एकदमै राम्रो हुन्छ। अनि ब्रेकको काम चाहिँ के हो भन्दाखेरि तपाईँहरूले अरू ब्रेकमा चाहिँ यसरी तिनवटा औँला हुन्छ, तिनवटा औँला यसरी हान्नुपर्छ। यो ब्रेकहरूमा चाहिँ एउटा औँलाले लाग्छ क्या, यिनीहरूलाई चाहिँ हाइड्रोलिक ब्रेक भन्छ, यिनीहरूलाई आइल ब्रेक पनि भन्छ। सो यो चाहिँ एकदमै जरुरी छ है। 5000 रुपिस फर स्टन्ट हान्नु मन छ भने मात्रै, don't invest it यत्तिकै पनि त्यो एक दुई दिनको सकको लागि चाहिँ नगर्नु होला। अलिकति तपाईँलाई अलिकति प्रोफेसनली जानु मन छ भने चाहिँ जस्ट इन्भेस्ट it 5000 rupees है, यसमा चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ तपाईँले। अनि मेन भनेको टायर प्रेसर है, तपाईँहरूले स्टन्ट हान्नुभन्दा अगाडि टायर प्रेसर एकदमै चेक गर्नुपर्छ। पछाडि अलिकति देखाइ त है, यहाँ 2Xबाट देख्न सक्नुहुन्छ, मेरो अलिकति हावा कम छ है पछाडिपट्टि, अगाडिपट्टि पनि मेरो अलिकति कमै छ हावा। लाइक यो चाहिँ किन गरे भन्दाखेरि तपाईँहरूले यसरी बन्यो भन्दाखेरि फर इक्जाम्पल म इक्जाम्पलै दिएर गर्छु है त आज चाहिँ। इक्जाम्पल यस्तरी उठाउनु भएन अनि ब्याट्ट गर्दाखेरि तपाईँको धेरै यो रिम बाङ्गिने ऊ हुन्छ क्या, धेरै प्रेसर हालेर हान्नुभयो भने तपाईँको बडी पनि थर्किन्छ। अनि मेन भनेको चाहिँ तपाईँको स्पोकहरू लुज हुन्छ क्या, त्यही भएर अलिकति चाहिँ हावा कम राख्नु होला है। अनि अर्को गाडी आएको है यार। अनि अर्को मेन इम्पोर्टेन्ट कुरा तपाईँलाई स्टन्टमा चाहिँ सबसे धेरै चाहिने भनेको बडी ब्यालेन्स। म तपाईँहरूलाई देखाउँछु है त, प्र्याक्टिकलै देखाउँछु आज चाहिँ सबै। फर इक्जाम्पल यसरी जानुभयो, सुइँ जाँदाखेरि body balance is most important क्या। ल हेर्नु, यहीँ मैले बडीले मात्रै कन्ट्रोल गरिरहेको छु नि सर। यो भनेको चाहिँ बडी ब्यालेन्स क्या। मेन भने ब्रेकिङ चाहियो, अनि सेकेन्ड भनेको चाहिँ तपाईँहरूलाई टायर प्रेसरहरू चेक गर्नु होला, साइकलको कन्डिसनहरू त चेक भइहाल्छ पहिला नै है। अनि त्यसपछि चाहिँ अनि मेन चाहिने होइन बडी ब्यालेन्स क्या। तपाईँले फर इक्जाम्पल तपाईँको बट हुन्छ नि, नेपालीमा चाक भन्छ होइन। सो यस्तो गरेर अलिकति यता मोडाउनु भयो भने यता जान्छ, उता मोडाउनु भयो भने यता जान्छ क्या, यता गयो भने यतै देख्न सक्नुहुन्छ है। सो यति हो, यो तिनवटा कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट। यो तिनवटा कुराले एडजस्ट गर्नुभयो अनि ब्रेक पनि अलिकति मिलाउनु भयो भने you can just stunt क्या, या लाइक this way क्या हुन्छ नि। सो मैले पहिलाको भिडियोमा चाहिँ कसरी विली हान्ने, कसरी बनियो हान्ने भनेर सिकाएको थिएँ। योपालि चाहिँ मैले how to stunt क्या, कसरी गर्ने स्टन्टलाई हुन्छ नि। स्टन्ट गर्नको लागि पनि केही अब त्यसको प्रोसेस हुन्छ नि त, त्यसको प्रोसेस चाहिँ मैले देखाएँ तपाईँहरूलाई। तिनवटा चिज भने यही हो सबसे मोस्ट इम्पोर्टेन्ट स्टन्ट गर्नको लागि चाहिँ। टायर प्रेसर अलिकति लो राख्नु होला, किनभने धेरै हाल्यो भने चाहिँ तपाईँले भने जस्तो पनि जाँदैन, स्किड खान्छ क्या, यस्तो हुन्छ, यस्तो खै यस्तो सिरेर घिस्रिन्छ है धेरै टायर प्रेसर भएर। अनि ब्रेक is most important क्या। अरू ब्रेक यसरी तारवाला ब्रेक यसरी तिन औँलाले हान्नुपर्छ भन्दाखेरि यो ब्रेकहरू चाहिँ एक औँलाले हान्दा लाग्छ है। सो अनि थर्डमा भनेको चाहिँ त्यही हो बडी ब्यालेन्स। मैले तपाईँलाई फर्स्टमै देखाइहालेँ, लाइक अलिकति यसो गर्दाखेरि यता जाने, यसो गर्दा यता जाने, त्यो भने बडी ब्यालेन्स हो क्या। फेरि एकचोटि देखाउँछु है त म तपाईँहरूलाई, अलि प्र्याक्टिकल गरौँ न। आएँ है त म, यस्तो भयो, यस्तै सुइँ गयो, अब राइट जानु पऱ्यो भने यसो है, अनि लेफ्ट जानु पऱ्यो नि यसो क्या, फेरि राइट जानु पऱ्यो नि यसो है। सो पानी छिरेर क्यार क्यार गर्नु थाल्यो है। सो त्यही हो, मैले सिकाउने भने यही तिनवटा हो। तपाईँहरूले कसरी सिक्नुहुन्छ होला, म तल लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु, बनी अब हान्ने कसरी, विली हान्ने कसरी भनेर चाहिँ म भन्छु तपाईँहरूलाई। अनि राम्रो ब्रेकमा इन्भेस्ट हान्नुभयो भने चाहिँ यस्तो हुन्छ क्या, जतिखेर भने नि ब्रेक लाग्छ क्या, लाइक यो नि ब्रेककै कमाल हो है। मैले दुइटै ब्रेक थिचिरहेको छु। ब्रेक एक औँलाले हान्यो भने तपाईँहरूको एनर्जी पनि कन्जर्भ हुँदैन त्यति, अनि सजिलो पनि हुन्छ। Like as you can see मैले दुइटा मात्रै ब्रेक चलाउँछु एन्ड यस्तो गऱ्यो सुइँ या त्यही हो है त। अब एकछिनमा भेट्नु, पानी एकदम परिरहेछ, म रेस्ट लिन्छु है, अनि तपाईँहरूलाई भेट्छु है त।
है। अहिले चाहिँ हामी ठ्याक्क कपनगुमा माथि आइपुग्यो अनि just look at the view क्या, एकचोटि पानी परेपछि यस्तो क्लियर भइरहेछ। सो कस्तो भइरहेछ तेरो चाहिँ? यसको पसिना ल, यसको पसिना हेर्न, आम्मामा पुरै पसिनै पसिना। यसले चाहिँ D5 चलाइरहेछ है। आज मैले पोलिगन मेरो EX9 चलाइरहेको छु, दुइटै पोलिगनकै बाइक हो, पोलिगन D5 हो। त्यो चाहिँ अलिकति लो रेन्जको भनौँ न। तपाईँहरूलाई कोही अब इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ just you can buy it है, किनभने अलिकति लो प्राइसमा हाई स्पेक्स पाउने भनेको यसमै हो क्या। ड्रपरहरूदेखि लिएर ड्रपर देखाइदियो एकचोटि, त्यसमा अलिक ठुलो ड्रपर छ, 100 एन्ड कति 60 हो कि कति छ, 80 होला। ड्रपर तल झार्न एकचोटि, अँ त्यसलाई तल झारेर फेरि माथि उ गर्न अलिक छेउमा हो।
कुन यो?
अब थिच 180 छ, मेरोभन्दा लामो रहेछ है त्यो। मेरो 100 mm होला सायद, मेरो 120 100 mm हो, त्यो 180 60 कति छ त्यसको चाहिँ। ल जाउँ त्यसको तँ अगाडि हिँड अब। ए आज लडेको हेर्न पाऊँ है त। यो सही हो सही हो, बब्बा हिलो फालिरहेको छ तर, बट it's fun क्या। नो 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 नो, खुट्टा नटेकै, खुट्टा नटेकै, खुट्टा नटेकै, मैले अहिले भनेको छु नि। जा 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 थुइया,
कहाँ म त प्रोफेसनलहरू
त्यही पनि आइज ल। सो एकदमै बिग्रेको छ यो बाटो, सायद हिमे फल है लड्न सक्छ है। मोटेलाई यसो साइक्लिङ लगौँ भने कति बाइकमा घुम्नु लानु भनेर साइकलमा ल्याएको। And look at the situation क्या, यस्तो छ, क्रिटिकल छ यसमा। जस्ट you're trying, त्यही हो क्या बेस्ट। यसले यसको र अलिसाको पानी मलाई एउटा मनपर्छ क्या, हतपत हार मान्दैन यिनीहरू, यस्तो खालको मान्छे हो क्या।
लड्यो भने त गइहाल्यो।
लाइक रियरली नै म भन्छु नि, आफ्नो फ्रेन्ड्सहरू पनि लाइक अलिक कस्तो कस्तो छ भनेर थाहा हुन्छ नि त। यसले र अल्साले चाहिँ अलिकति हार मान्दैन, अल्सा त झन् एकदम जिद्दी। Look at this. छ्या के हो यस्तो? लो लो लो,
दाइ तिमी चलाउनु सक्दैन।
यहाँ त बाटो छैन नि त, बोकेर लानु मिल्छ होला है। चिप्ले ए हजुर, डिस हान्ने होइन के मजाक गरेको होइन? ए उ त्यो चाहिँ लड्छ, त्यसलाई समातिदिनु त, 120 किलोको छ त्यो झन्। है लड्ला है बिस्तारै, आइज आइज, अब त सक्छस् होला। ल अगाडि हिँड त अब चाहिँ, यसले चला हेरौँ न। ल अल गुड।
Very good. यहाँ एकछिन पाइप
जस्ट यत्रो 120 किलोको भारीले अब यत्रो साइकल कुदाउनु यस्तो बाटोमा भनेको it's not a joke क्या।
98 केजी हो है फेरि।
ए झरिसकिस्?
98 छ।
ए 98 रे है अहिले चाहिँ, अस्तिसम्म 120-30 थियो। ए ल जाउँ, अलि स्पिड कुदा है त। म जति कसले कुदा भनेको छ त, नर्मल कुदा न कति सक्छस् यो। ए हान्दै उहिले हान्दै उहिले ल, ए ट्राई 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 यो।
कहाँ सक्नु?
ओए ओए सरी सरी क्या चिप्ले क्या त्यहाँ त ब्रेकै नलाग्दिर। ल उहिले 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 ल जा जा जा, यहाँबाट झऱ्यो भने लाइफ बर्बाद। अलिकति यो चाहिँ अलिकति रिस्की टर्निङ छ। सो को को राइड आउन चाहनुहुन्छ कपनगुवाको बाटो आउँदाखेरि चाहिँ अलिकति पानी र ऊ चाहिँ ल्याउनु पर्ने रहेछ यार एकदमै। छ्या हिलो हिलो भयो नि त भाइ। यो ल ल ल ए यो नि त मजा। हैट just look at the view क्या। यो नि त छुट्टै मजा छ क्या यहाँ यसरी बस्नु होइन। अझै कतिजना त घरबाट अझै पनि निस्किनु सक्नु भएको छैन होला ड्यु टु कोरोना है। कतिजनाको अब फ्यामिलीलाई केयर भइहाल्छ नि होइन। यो पनि मेरो मम्मीले भन्नुहुन्छ बाहिर नजा त्यति, त्यही भएर म त्यति मान्छेहरू भेट्दिनँ क्या। लाइक साइकल लिएर हिँडे पनि अब आफ्नो युट्युब फ्यामिलीले बोलायो भने त अभियसली रोक्नु परिहाल्यो नि मैले होइन। अनि त्यही भएर अनि कोही कोहीलाई मात्रै रोक्छु युट्युब फ्यामिलीले बोलाएको बेला, ननसेन्स कामको लागि चाहिँ रोक्दिनँ म। सौगात लड्छ अहिले यार, त्यसलाई कभर दिनुपर्छ। यो सेट, ए यहाँ आइपुगिसकेको छ। जम्प हान्न यसरी। हान्दै हान्दै के हुन्न यहाँ करान करा। जा मोटे आइज। ल मोटे पछाडि छ, आउँदैछ मोटे चाहिँ। अनि केटाहरू भेटियो आज चाहिँ है, अगाडि देख्न सक्नुहुन्छ सबैजना। चारवटा साइकल छ आज। ल ल लिजन, यो आज बाबा लाइट हानिन्छ जस्तो लागिरहेको छ मलाई है। आफ्टर लङ टाइम केटाहरू अनि यत्रो आउँदाखेरि नि बोलाउँदैन रहेछ है। सो यहाँ लिजन छ है, हेलो भन्नु नि त। योभन्दा कति 5 महिना अगाडि तारभिर झारेको थियो होइन हामीले, अहिलेसम्मको मस्ट भिडियो नै त्यही छ क्या है। ल रिम त के हो, ड्याम ड्याम तिरबाट पारेको रहेछ नि त। कहाँ माथि तारभिर हो, तारभिरमै। ल जाउँ ल, let's go, जाउँ जाउँ जाउँ। यो सही हो सही हो। सो म लास्टमा बसिरहेको छु है, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो नि त कस्तो छ राइड भनेर। टक्क लाएर बबाल बबाल। पेले पेले ल पेले। यो
यो उकालोमा त हामीलाई छोड्दैन।
ए दाजु त
दाजुको एनर्जी डेन्जर रहेछ यार है।
दाजुलाई नसकिने भयो।
सो आज 5वटा साइकल, 4वटा मेरो सहित 5वटा केटाहरूलाई भेट्यो माथि तारभिर जाने बाटोमा है। लास्ट चिप्लो है एकदमै। अँ भने एक्सर्साइज चाहिँ बबाल भइरहेछ।
यो केटा कस्तो कुदाएको आम्मा।
यो it's अति नै फन। सो सौगात पछाडि छ है, म अहिले सौगातलाई कुर्छु। ओइ क्रास, सरी सरी सरी, के भयो?
मान्छेहरू त।
होइन होइन सरी दिदी, होइन हिलोले चिप्ल्यो क्या।
हजुर नानी।
एकछिन,
अँ भयो भयो।
अल गुड
सरी है।
है। सरी आन्टी, सरी सरी, के भयो?
ठ्याक्कै बाटोको बिचमै रहेछ नि।
यो चिप्लोले गर्दा हो क्या, के छैन कहिले काहीँ हुन्छ। अल गुड दिपक, के भएको छैन नि? सरी दिदी। हजुर
ठ्याक्क बाटोको बिचमा हुन्छ, दिदी यताउति हुनुभयो क्या, म नि यताउति भइदिएर।
हाइट। मैले बुझिसकेको सिचुएसन कस्तो हो भन्दाखेरि लाइक पहिला साइडमा थियो, बिचमा होइन लास्टमा। यो ल ल जाऊ, बवाल बवाल। यो सही हो सही हो। एम्मे यो तलबाट हिलो छ हिलो, बवाल बवाल। हेत भन्दैछु हिलो छ हिलो यार, के हो यस्तो? यो
काम पनि छैन।
हैट जाउँ जाउँ ल, सही हो सही हो। यो जाउँ ल जाउँ। यो सेट यो छ्या, सरी सरी सरी, माटोहरू केटा साइकल कुट्दैन यसरी त। यो यो जाउँ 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 ल, हानिदियो। केटाहरूलाई आउनु दिउँ है पहिला दाइहरूलाई, दाइ पनि हुनुहुन्छ आज। म चाहिँ पछाडि बस्छु, तपाईँलाई देखाउनु पऱ्यो नि त। ओइ बच्चा आउँदैछ है, ल। यो हान हान, लिजन लिजन है, सही हो सही हो। यो है, बवाल बवाल है। केटाहरू के हो यार, मुखभरि पऱ्यो। अच्छु आँखाभरि पारिदिएको नि, छ्या मुखभरि पारिदियो यार। अलि डिस्टेन्स राखौँ। यो यो है, बवाल बवाल, यो नि त शैली। यो ए ए दामी गयो यार, मेरो आँखाभरि हिलो छु मेरो पनि।
गएको थिएँ त्यो स्टार्टिङमा मैले भन्ने ठाउँमा।
मुखभरि बाल्ल पऱ्यो। सो म धेरै टाढा जान्न है, यहाँबाट अलिक तल 5 मिनट तल मात्रै जान्छु। केटाहरूको घर कसैको बानेश्वर छ, कसैको न्यु रोड है, त्यही भएर चाहिँ म यहाँ तलसम्म मात्र जान्छु है। केटा विली विली हानिदियो हानिदियो ल। ओए ओए let's go. Jump, यो नि त जम्प त। ओइ त्यसरी उही पानी हो भने त अनि कहाँ रिङ बाङ्गिहाल्छ नि। ओइ छ्या यो ओइ थु म यहीँसम्म हो यार आज, घर त माथि गइसक्यो। ल दाजु है त, नेक्स्ट टाइम भेटौँ ल। दिपक ल ल एलओडी है त, ल लिजन, म लाग्छ यार आज है त, ल बाई ल। सो फाइनली है म घर आइपुगिसकेँ एन्ड जस्ट मेरो हालत देख्न सक्नुहुन्छ। आजको राइडमा जति नै बबाल, केटाहरूले के के कुदाइदियो कुदाइदियो है। सो यही हो आजको लागि चाहिँ। लाइक मैले चाहिँ कसरी हान्ने भन्दा पनि के के इम्पोर्टेन्ट छ भनेर चाहिँ स्टन्टको लागि मैले अघि भनिहालेँ तपाईँहरूलाई। तिन कुरा जस्तै लाइक टायरको प्रेसर अनि ब्रेक अनि मेन भनेको चाहिँ तपाईँलाई बडी ब्यालेन्स, यो तिनवटा भयो भने केही पनि चाहिँदैन। बुसहरू गयो क्या यार आज, बबाल हाने यार तर आज त। सो यही है आजको लागि यति नै। Hope you guys like the video. अब लगभग आज कति त्यो 10 मिनट जतिको भिडियो बन्यो होला, बट it was अति नै फन। अनि त्यही हो यार, अब लुगा धुनु छ, यस्तो छ हालत एज you can C. ए अझ पछाडि कस्तो होला। सो यति नै है त आजको लागि। So bye, take care. अनि कसैलाई रेन्टमा साइकल चाहिएको छ भने, नयाँ साइकल चाहिएको छ भने त तल म लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु, प्याङ बाइकलाई अर्डर गर्न सक्नुहुन्छ त्यहाँबाट तपाईँहरूले। सो यति नै है त आजको लागि। So bye, take care है त।